यो चाहिँ हामीले टपरा गाँच्दैछौँ, टपरी गाँच्दैछौँ। यो चाहिँ तिजको व्रत दिने अनि सक्यो भने पञ्चमी पनि। अनि तिजको लागि चाहिँ यसरी टपरो यसरी प्रयास हो। धेरै वर्ष पछाडि चाहिँ मैले यसरी टपरी बनाउँदैछु। अनि कस्तो लाग्यो मेरो टपरीहरू हेर्नुहोस्, यसरी बनाएको छु। म चाहिँ दोबारेर बनाउँछु यस्तो हो। अनि दिदी कस्तो लाग्यो नि मैले बनाएको टपरी?
एकदम राम्रो। अनि तपाईँलाई के बनाउन आउँदैन? हिजो आजका केटीले यस्ता टपरी बनाउनु, यस्ता सेलरोटी पकाउनु भनेको अचम्म लाग्छ क्या मलाई। म केही जान्नु होला जस्तो लाग्थ्यो, अहिले त उहिल्यै हाम्रा हजुरआमाहरू जस्तै लाग्छ अहिले त घरको काम गरेको देख्दाखेरि।
होइन होला,
हो, टपरी गाँच्न चाहिँ आउँदैन भन्ने थियो मलाई पनि, अहिले मेराभन्दा राम्रा भइसक्यो।
टपरी गाँच्न आउँदैन भनेको थियो।
अनि मेराभन्दा राम्रा भइसक्यो अहिले टपरी।
अनि भनेपछि अचम्म पर्नु भयो तपाईँले टपरी गाँच्दैथ्यो।
अनि अचम्म परेँ त म,
अनि सेलरोटी बनाएको नि अचम्म पर्नु भयो
सेलरोटी बनाएको नि अचम्मै परेँ।
हो।
अनि यस्ता राम्रा गाँच्नु भएको
यो टपरी म गाँच्छु, अनि काम चलाउ चाहिँ म गर्छु अलिअलि होइन।
काम चलाउ होइन, फुलबुट्टा भर्नु पर्दैन, यी टपरी एकदम राम्रा छन्।
हो, ठिक छ है।
अनि जस्तै जान्नेहरूले पनि यस्तै गाँच्छन्।
हो
अनि मान्छेले श्राद्ध गर्दाखेरि पत्तामा चामल राखेको देखिरहेको छु मैले पातामा, त्यो नजानेर त होइन।
हो, जस काम चल्छ मेरो घरमा सानोतिनो कार्य
जति काम चल्छ होइन, यो ठुलो हो, काम चल्ने मात्रै होइन, एकदम राम्रो हो।
हो।